हो, केन्द्रीय समितिबाट निर्णय भएको छैन। त्यसै कारणले यो प्राकृतिक न्यायको खिलाफमा उहाँले निर्णय गर्नुभयो। निर्णय गर्नु अगाडि मलाई सोध्नु पनि पर्थ्यो, मलाई सोधिएको पनि छैन, मलाई चिठी लेखेर दिएको पनि छैन। मैले त खालि मिडियाबाट थाहा पाएँ कि उहाँले मलाई निकाल्नुभयो र अर्को मान्छे ल्याउनु भयो भनेर। त्यस कारणले म चाहिने निर्वाचन आयोगमा उजुरी गर्न आएको हुँ।
चैत 5 गते त तपाईँले आफै घोषणा गर्नुभएको थियो नि, अब चाहिँ म कुनै पनि पार्टीको साधारण सदस्य समेत रहेन भनेर
यता पनि हेरिदिनु ल, यता
तपाईँले ठिक सोध्नुभयो,
तपाईँ घोषणा
पनि हेरिदिनु यता।
तपाईँले ठिक सोध्नुभयो। त्यो भाषणको अगाडि र पछाडि पढ्नुपर्छ। मेरो आशय के थियो भने यो संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र र हिन्दू राष्ट्रको निम्ति म जुनसुकै सेक्रिफाइस पनि गर्न तयार छु। इभेन मेरो पार्टीबाट मैले राजीनामा दिनु पर्यो, छोड्नु पर्यो भने पनि म छोड्नु तयार छु, तर यो कज म छोड्दिनँ भने त्यो अघि पछिको कुरा सब हटाइयो। बिचमा उहाँहरूलाई जे सुविधा लाग्ने भयो त्यही पोर्सन मात्रै आयो।